यहाँ चाहिँ अहिले हामी दुईवटा रुम फाइन्डरमा पुगिसक्यौँ होइन। यस्तो प्याका प्याक छ यहाँ, त्यही भएर गाह्रो भएर चाहिँ अब हामी चाहिँ आफै रुम खोज्छु होला फेरि।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
के गर्ने होला यार, यस्तै छ। गोप गोप गोप।
यता काठमाडौँमा चल्ने भनेको आजकल चिया पसल र रुम फाइन्डर मात्रै हो।
ये तो लेटेस्ट न्यूज है।
सेकुवा कहिले खिलाउँछौ त भाइ? अब
सेकुवा खान्ला नि दाइ, दसैँ आउनु दिनु न।
कहिले
मतलब वो अलग ही लेवल का बंदा था।
आउने अरू भिडियोमा चाहिँ हाम्रो पुरै गोप्रोबाट नै मोटो भ्लगिङ हुनेवाला छ।
खैर आओ शुरू करते हैं बिना किसी बकचोदी के।
यो आवाज यसको आइहाल्छ है। हेलो एन्ड हेलो एभ्रिवान, सबैलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। सो आज चाहिँ हाम्रो दिनको सुरुवात भनेको त्यही 12:50देखि भइरहेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै रुम फाइन्डरको अफिस खोज्दै जान लाग्यौँ होइन, किनभने अब मलाई यहाँ बस्दा बस्दा झ्याउ भइसक्यो। सो अब चाहिँ नयाँ रुम सरौँ भनेर चाहिँ मैले रुम खोज्दैछु। सो अब हेरौँ कहाँसम्म छ होइन, त्यो पारी छ भन्छन् भाइले रुम फाइन्डरको अफिस, तर हामीलाई चाहिँ एक्ज्याक्ट थाहा छैन। सो अब त्यसपछि खोज्दै हिँड्नुपर्छ। अनि पेट्रोल नै एमपिटी छ, हजुरले देख्न सक्नुहुन्छ। र अब त्यहाँबाट चाहिँ हामीले एकचोटि रुम फाइन्डरको अफिसमा गएर चाहिँ फर्मसर्म भर्छौँ। अनि त्यसपछि उसले रुम देखाउनु लग्यो भने चाहिँ उता जान्छौँ। अनि एउटा अर्को कुरा के छ भन्दाखेरि हामीले नोटिस गरेको, हामीले चाहिँ यो एरियामा कि होइन आफै गएर धेरै खोज्यौँ क्या, फ्लाइटहरू जति नै हेऱ्यौँ खोज्यौँ, तर कसैले पनि दिन नि मान्दैन बिना रुम फाइन्डरको, न त दिन्छ नै तिनीहरूले, छ पनि भन्दैन क्या। रुम भएको भए पनि माथि दिन मान्दैन होइन। सो त्यही भएर चाहिँ हामीलाई अब मजबुरन भएर चाहिँ हामीले रुम फाइन्डरको अफिसमा जानै पर्ने भयो। सो अब हामी चाहिँ वहीँ रुम फाइन्डरको अफिसमा पुगेर चाहिँ फेरि भेट्नेछौँ उतैतिर। ओके छ, अब योभन्दा धेरै क्या भन्नु त। खस्ला हो है भाइ, खस्ला हो ल अब। यहाँ चाहिँ अहिले हामी दुईवटा रुम फाइन्डरमा पुगिसक्यौँ होइन। यस्तो प्याका प्याक छ यहाँ, त्यही भएर गाह्रो भएर चाहिँ अब हामी चाहिँ आफै रुम खोज्छु होला फेरि मिहिनेत गर्दै।
यो घरमा नयाँ रुम लिन्छ होला सायद।
यो घरमा कसैलाई चाहियो भने हामीलाई सम्पर्क गर्नु होला। सो यसको सबै कन्ट्याक्ट डिटेलहरू मसँग छ होइन, मैले एक दिनमा लिङ्क प्याक गरिदिन्छु। प्री बुकिङ त्यो 5 महिनाको चाहिँ एकैचोटि तिर्नुपर्छ फेरि भाडा।
दलालीहरू चाहिँ एक नम्बर फटा हुने रहेछ।
तर यस्तो धेरै मान्छे छ सबैको ऊ त गऱ्यो होला नि त्यो के अरे फर्म भर्दै झुलाइरहेको दुवै लगभग अहिले त चलपल भनेको रुम फाइन्डरकै रहेछ नि।
फर्म भर्दै हाम्रो यो नेपाल सरकारले ध्यान आकर्षित गर्नुभयो, यो रुम फाइन्डरहरूले पनि धेरै लुटिरहेको छ। यता काठमाडौँमा चल्ने भनेको आजकल चिया पसल र रुम फाइन्डर मात्रै हो।
अनि त्यो हामीहरूलाई त नर्मल दिनै मान्दैन क्या घरबेटीहरू, त्यहाँ छैन भनिदिन्छ सिधै। झ्याउ भइसक्यो, रुम खोजौँ भनेको रुमै पाउँदैन यार, तनाव छ राजा, तनाव छ।
अब हामीलाई टेन्सन भइसक्यो। अब गएर
गएर भिटामिन खानुपर्ने भयो, खानासाना होइन।
यताबाट भित्रै पुऱ्याउनु भयो।
यता तिमी पनि यार गल्लीको यहाँ बस्छौ क्या पहिले?
लाइक 4-5 वर्ष हुन लागिसक्यो।
यो भाइ पनि यहाँ बसेर आतङ्क मचाएर यहाँ रुम खानु।
मेरो गाउँ भनेको यो सङ्गमलोक।
अब मैले पनि एउटा रुम फाइन्डरको अफिस खोल्ने निदो गरिरहेको छु। त्यो कसैलाई रुम चाहियो भने हामीलाई अहिले नै प्री बुकिङमा राख्न सक्नुहुन्छ, के भन्छ भाइ?
अँ हो दाइ, हजुर रुम फाइन्डर खोल्नु, म चिया पसल खोल्छु साइडमा।
ल अनि चिया पसलको साइडमा औषधि पसल पनि खोल्नुपर्छ होइन, ग्यास्ट्रिक औषधिहरू बेच्दै। त्यत्तिकै छोड न के छ होला। यता लेफ्ट कि राइट?
Right right.
यता राइटतिर
राइट लग्दै हो, पछाडि उता गाडी हेर्न आएको थिएँ।
गाडी हेर्दै हुनुहुन्छ कि के हेर्दै?
अरे भाइ यार विश्वास मान न, यो पनि शङ्खमूल रहेछ त, यहाँ पाए पनि हुन्छ मलाई।
यो दाइको चाहिँ बिहे गर्ने उमेर भइसक्यो जस्तो लाग्छ मलाई आजकल सङ्गत गर्दाखेरि।
हेर्दा हेर्दै बुढो भइयो तरररा।
हाम्रो यो चाहिँ लिभरपुल स्कुल हो। यता चाहिँ 1 देखि 10सम्म पढाइ हुन्छ। अनि लिभरपुल कलेज चाहिँ हाम्रो त्यो बानेश्वरको चोकको साइडनिरै छ। लिभरपुल जो स्कुल भन्ने।
नडराउ भाइ नडराउ, तिमीलाई सही सलामत पुगाउँछु म, सही सलामत पुगाउँछु, नडराउ।
हजुर।
अय्या रुम छिटो खोजेर सारौँ भनेको होइन, रुम नै पाउँदैन, के गर्ने होला यार, लास्टै परेसान भयो यार। समस्यालाई पछि भनौँला भनेको समाधान खोज्न हिँडेको समाधान नै भेटेन, अब समस्यामै बस्नुपर्ने हुन्छ हामीले।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ आजको दिन?
यो चाहिँ हिजो किन गोब्रो हो, फेरि नयाँ गोब्रो यहाँ देखाउ।
यो चाहिँ हाम्रो
गोब्रो हेरेर ल्याएबाट है, फेरि नयाँ किनेको अहिले। सेकुवा कहिले खिलाउँछौ त भाइ अब?
सेकुवा खान्ला नि दाइ, दसैँ आउनु दिनु न।
कहिले? चैते दसैँ हो,
चैते दसैँसम्म त खुवाउँदैन है दाइ।
चैते दसैँसम्म ठिकै हुन्छ भाइ यार।
हामीले मासु खाने भनेको बर्थडेको दिन र चैते दसैँमा त हो नि दाइ।
बर्थडेको दिनमा नि मुस्किलै हुन्छ यार मेरो त, म त फेरि सक्दैन नि त्यहाँसम्म त। अब साँच्चीकै रुम नै नमिले चाहिँ अब गर्ने के ल भन त, कहाँ जाने?
पहिले त सुकुम्बासी त थियो, हल्का रुम खोज्न जाउँ भन्यो भने।
पहिले रुम यति धेरै त हुन्थेन यार, अहिले कति मान्छे आउन्, प्लस टू एसएलसी दिएर सिधै आइहाल्छन् क्या त।
त्यही हो दाइ, रुम खोज्न गाह्रो छ काठमाडौँमा।
के गर्ने होला यार, यस्तै छ। गोप गोप गोप। अहिले चाहिँ हामी ठ्याक्कै यो नयाँ गोप्रो छ होइन मसँग, यसको लागि चाहिँ अब यो चाहिँ मोटो भ्लगिङको लागि एकदम सेटअप गर्न खोजिरहेको छु मैले। सो यसको लागि मसँग माइक थियो यो, अब यसको चाहिँ ब्याट्री सकिएको छ होइन, चाबी उतै छ त यो, त्यो हेर न त्यो। यसको ब्याट्री चाहिँ खराब छ जस्तो लाग्यो मलाई। सो यसको ब्याट्री चाहिँ म खोज्छु कता पाउँछ, यदि ब्याट्री पायो भने अब हेलमेटमा लाउन सजिलो हुन्छ नि त। अब माइक भयो भने अब जे होस् पहिले अब हेर्नुभएको छ भने त्यसको साउन्ड क्वालिटी कस्तो, अडियो क्वालिटी कस्तो खतम थियो। यो बिचकोमा हो के, बिचको हो, कस्तो खतम थियो होइन। सो त्यो भएर चाहिँ अब माइकको क्वालिटी पनि सुधार्नु पऱ्यो भनेर मैले चाहिँ यो रेडी गरिरहेको छु। अब यसको लागि चाहिँ ब्याट्री कहाँ पाउँछ खोज्नुपर्छ, त्यही नै हो। आज अब यसलाई चाहिँ हेलमेटमा सेट गर्ने हो, अनि यदि भयो भने साँझ कस्तो आवाज आउँछ त्यो चाहिँ चेक गर्नुपर्ने छ मैले नि। अनि यो माइक अब कस्तो छ त्यो पनि थाहा छैन मलाई, अब चलिरहेको कि छैन, अब राख्दा राख्दा बिग्रियो कि त्यो पनि थाहा छैन। अब यसलाई चाहिँ ब्याट्री जे होस् ब्याट्री हालेर हेरौँ न पहिला फर्स्ट स्टेप, यदि भइहाल्यो भने भइहाल्यो, नयाँ माइक किन्नु पर्दैन। यदि बिग्रेको छ भने फेरि नयाँ माइक किन्नुपर्छ। अब ढिला नगरी म चाहिँ यसको ब्याट्री खोज्नुतिर लाग्छु होइन। मैले चाहिँ यो यस्तो गरेको होइन, यो के छ भन्दाखेरि हेलमेटमा चाहिँ फाइनल्ली मैले चाहिँ अब फुल्ली तरिकाले नै मोटो भ्लगिङ गर्ने सोचिरहेको छु। सो त्यही भएर चाहिँ मैले आफ्नो सेटअपहरू बनाउँदैछु होइन। अनि मैले चाहिँ यसरी बनाएको होइन, यो मसँग चाहिँ एउटा यो माइक छ होइन, जो मैले आफै बनाएको हो, जो हेडफोन हुन्छ नि त्यसको हेडफोनहरूको चाहिँ माइक र अनि त्यसपछि केबल युज गरेर चाहिँ मैले यो बनाएको छु होइन, माइक आफ्नो काम चलाउको लागि। अनि त्यसपछि मसँग अर्को नयाँ छ यो गोप्रो हिरो 11। सो मैले भ्लगिङको लागि भनेर नै यो मिडिया मार्ट र यो फेरि गोप्रो किनेँ। अनि त्यसपछि मसँग यो चिन माउन्ट छ, अनि यो चाहिँ गोप्रोको क्लिप भइहाल्यो। अनि अर्को भन्दाखेरि मसँग यो पनि माइक थियो होइन, यो चाहिँ मामाले दिनुभएको थियो, यसमा चाहिँ ब्याट्री समस्या थियो। सो राख्दा राख्दा यो चाहिँ बिग्रिसकेको छ। अनि यसमा पनि खोइ के भयो, यो पनि सपोर्ट गरेर आएन होइन, कनेक्ट गरेर आएन, यसलाई पनि मैले सही राखिदिएँ। अनि त्यसपछि अर्को मैले अनि अब ढिला नगरी हामी चाहिँ यसलाई सेटअप गर्छौँ यसमा। सो यहाँ चाहिँ अब यसलाई फिक्स गर्नको लागि चाहिँ यो माइक अब यता राखे नि भयो, यता राखे नि भयो, जता हजुरलाई सजिलो लाग्छ। माइक हल्का भित्र राखेर हजुरको यस्तो हेलमेट खुल्छ भने चाहिँ, फोल्डिङवाला छ भने चाहिँ यो एक्स्ट्रा वायरलाई चाहिँ यो भित्र यस्तै राख्नु होला होइन, यो केबललाई चाहिँ यसरी तान्नु होला। अनि त्यसपछि दबाइदियो भने यो भयो भने यो चाहिँ फिक्स भयो होइन। अब हामीसँग चाहिँ यो केबल हुन्छ, यो केबल चाहिँ अब यसमा यो गोप्रोको यो पोर्टमा चाहिँ लाग्छ होइन, यो पोर्टमा यो यसमा चाहिँ यस्तो लाग्छ। अनि यसलाई चिन माउन्ट चाहिँ हामी फेरि चिन माउन्टलाई पनि हामी यसलाई फिक्स गर्छौँ। यसलाई गर्नको लागि हामी यहाँ एउटा तान्नुपर्छ कि यो चाहिँ हल्का लक लगाउँ मैले। यो चाहिँ बन्द गर्नु होला, किनभने यो अब हावा सिधा यो बाटो पनि भित्र जान्छ नि त, त्यही भएर हामीलाई चाहिँ हावा कुनै पनि चाहिँदैन। यो लगाइदिएँ मैले। अनि हेलमेट लाग्दाखेरि चाहिँ यो भएको चाहिँ लाग्नु होला, यो चाहिँ हुनु पऱ्यो क्या, यसले चाहिँ यो तलबाट आउने हावालाई पनि ब्लक गर्छ होइन। अनि यसको चाहिँ हामीले यस्तो भइसक्यो भने चाहिँ यस्तो राख्छौँ। सो यो गरेर यसरी चाहिँ हामीले यो गोप्रोलाई सेटअप गर्छौँ होइन। सो यो गोप्रो चाहिँ अब सेटअप भइसक्यो, ready for vlogging, moto vlogging होइन। यो चाहिँ चस्मा निकाल्नुपर्छ मेरो, यो चाहिँ चस्मा बिना लगाउन मिल्दैन क्या, यसलाई लगाउने। अब यो हल्का मोबाइलमा एप्लिकेसन नै पाउँछ यसको गोप्रोको होइन, क्विक भनेर, त्यसलाई चाहिँ डाइरेक्ट मोबाइलमा प्रिभ्यू हेर्न मिल्छ। अब कसरी कुन एङ्गलमा रेकर्ड भइरह कस्तो छ भनेर त्यो चाहिँ त्यहाँबाट हेर्न मिल्छ। सो त्यो डाउनलोड गरेर त्यसलाई चाहिँ योसँग लिङ्क गर्नुपर्छ। अनि त्यही नै हो। अब एउटा कुरा चाहिँ मेरो यहाँ मिलिरहेको छैन। सो यसमा चाहिँ यो कनेक्टर यस्तो हुन्छ होइन, दुईवटा यो माइकको चाहिँ थियो मेरो, यस्तो हुन्छ कनेक्टर, यहाँ हेर्नु होला। यो 2 पिनवाला चाहिँ हामीलाई चाहिएको, यसमा चाहिँ 3 पिनवाला छ होइन। सो यसको लागि चाहिँ एउटा कनेक्टर लगाउनुपर्छ। सो अहिले चाहिँ मसँग कनेक्टर छैन। अनि त्यसपछि कनेक्टर चाहिँ म अब के दिनमा एक दुई दिनमा गएर या साँझ हुन्छ या कहिले हुन्छ म अहिले गएर चाहिँ त्यो किन्छु। कनेक्टर अब धेरै पर्दैन होला, 300-400 म्याक्समा गयो भने 500 त्यतिमा चाहिँ अब हुन्छ। अनि यति गऱ्यो भने चाहिँ मेरो मोटो भ्लगिङ सेटअप पुरै कम्प्लिट हुन्छ होइन। अनि त्यसपछि चाहिँ मैले अब भिडियोहरू बनाउँछु दामी दामी एकदम ओरिजिनल क्वालिटीको साथमा। सो हेर्दै गर्नु होला, माया नमार्नु। सो अहिले मैले लगभग बनाएको अगाडिसम्मको जति नै पार्ट थियो यो बाइकको त्यो सबै 11बाट थियो, अहिले जुन छ त्यो चाहिँ हिरो 10बाट हो। सो अब चाहिँ मैले यति नै भन्न चाहेँ। यदि हजुरलाई पनि मोटो भ्लगिङ गर्नु छ भने खर्च चाहिँ छ होइन, धेरै नै आउँछ। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब हाम्रो चाहिँ यात्रा यसमा नै हुने भयो। अब मैले चाहिँ सबै कुरा छोडेर जस भ्लगिङ गर्छु भनेर चाहिँ लागिरहेको छु। अब कतिसम्म सक्सेस हुन्छ मलाई त्यो चाहिँ थाहा भएन, तर जे होस् साथ सपोर्ट हजुरले दिँदै गर्नुभयो भने अवश्य राम्रो हुनेवाला छ। अब यति भन्दै अब आजको भिडियो चाहिँ हामी यति नै इन्डिङ गर्छौँ। अब नेक्स्ट आउने अरू भिडियोमा चाहिँ हाम्रो पुरै गोप्रोबाट नै मोटो भ्लगिङ हुनेवाला छ। अनि अर्को कुरा भन्दाखेरि मैले अघि दिउँसोतिर चाहिँ रुम खोज्न गएको थिएँ, रुम पनि एकदम गाह्रो तरिकाले छ होइन, पाउन गाह्रो छ, रुम फाइन्डरहरूबाट पनि मिलिरहेन। सो मलाई चाहिँ यो शङ्खमूल एरियामै चाहिएको हो, अब खोज्दा पनि पाउँदैन, अब घरबेटीले पनि डाइरेक्ट हामीलाई चाहिँ दिन मान्दैनन् होइन। सो यो चाहिँ हल्का गाह्रो केस हो हामी यो काठमाडौँमा बस्नेहरू, बाहिरबाट आउनेहरूको लागि चाहिँ।
सो त्यहाँमा चाहिँ अब कसरी हुन्छ अब। अनि अब चाहिँ हामी छिटै नै नयाँ भिडियोमा भेट्नेवाला छौँ। आजको लागि यति नै गरौँ। सो अब चाहिँ नयाँ भिडियो चाहिँ दमदार अनि राप्पा राप्पा आउनेवाला छ होइन, भिडियो आएको आइ हुनेवाला छ। सो सब्सक्राइब चाहिँ हानिहालौँ।